कार्डिनल इन्टरनेश्नल बोर्डिङ हाई स्कुलले स्वागत तथा बिदाई कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ। 2080 सालको एससी परीक्षा उत्तीर्ण गरी कक्षा 11मा अध्ययनरत विद्यार्थीहरूका लागि आयोजित स्वागत तथा कक्षा 12का विद्यार्थीहरूका लागि शुभकामना साथै सम्मान गर्ने कार्यक्रम आयोजना गरिएको हो। दक्षिणकाली नगरपालिकाका नगर प्रमुख तथा कार्यक्रमका प्रमुख अतिथि मोहन बस्नेतबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो भने विशेष अतिथि उपप्रमुख बसन्ती तामाङ डङ्गोलबाट सरस्वती माताको तस्बिरमा माला अर्पण गरी कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। कार्यक्रममा स्वागत मन्तव्य कक्षा 12 की छात्रा सजना शाहबाट गरेकी थिइन्। उपस्थित सम्पूर्ण अतिथि, अभिभावक, शिक्षक शिक्षिका, कक्षा 11 र 12 का विद्यार्थीहरू, समाजसेवी लगायत शुभचिन्तकहरूलाई स्वागत गर्न स्वागत नृत्य समेत प्रस्तुत गरिएको थियो। 2080 सालको एससी परीक्षा उत्तीर्ण गरी कक्षा 11मा अध्ययनरत नवप्रवेशी विद्यार्थीहरूका लागि नगर प्रमुख उपप्रमुखबाट खादा र टीकाले सम्मान स्वरूप स्वागत गरिएको थियो।
हजुर, आदरणीय
दक्षिणकाली नगरपालिकाका नगर उपप्रमुख बसन्ती डङ्गोल तामाङले आफू पूर्व अभिभावक भएको जानकारी गराउँदै स्कुलसँग नजिक जोडिएर नगरपालिकाबाट गर्न सक्ने सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
कर्मठ युवाहरू जसले हाम्रो दक्षिणकाली नगरपालिकाको पनि विकासमा यहाँहरूको सहकार्यताको खाँचो छ भन्न चाहन्छु। पूर्व प्यारेन्ट्सको रूपमा म यो विद्यालयको रहेको थिएँ भने अहिले पनि खादा लगाउँदै गर्दाखेरि मेरो धेरैजना नानी बाबुहरू जसको म प्यारेन्ट्स पनि हो है, मेरो भदैनी पनि यहीँ पढ्दै हुनुहुन्छ। उहाँहरू प्यारेन्ट्सको रूपमा पनि मैले आफ्नो यो कार्डिनल इन्टरनेश्नल बोर्डिङ स्कुललाई मेरो तर्फबाट र नगरपालिकाको तर्फबाट के कस्तो कुरामा सहकार्यता गर्न सकिन्छ त्यसमा अवश्य पनि म अगाडि बढ्नेछु भन्ने कुरालाई म यहाँ समक्ष कटिबद्ध र प्रतिबद्धता पनि हुन चाहन्छु।
दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले मन्तव्य दिने क्रममा भन्नुभयो, कक्षा 11का विद्यार्थीहरूको लाइन देख्दा स्कुलले विद्यार्थी र अभिभावकहरूको विश्वास जित्न सकेको आभास महसुस गरे। सो क्रममा उहाँले कक्षा 12मा पनि विद्यार्थीहरूको उच्च सहभागिता देख्दा दक्षिण भेगको बोर्डिङ स्कुलहरूको नाम उच्च राख्न सकेको बताउनुभयो।
अघि कक्षा 11को विद्यार्थीहरूको लाइन हेर्दाखेरि अहिलेको अवस्थामा त्यति ठुलो लाइन विद्यार्थीलाई विश्वास जित्न सकेको एउटा सफलता नै यो देखिसकियो र त्यसैले कक्षा 12मा पनि त्यही मात्रामा उत्तीर्ण हुनुभएको छ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई अत्यन्त राम्रोसँग अध्ययन गर्नुहोस् र तपाईँको यो कक्षा 11सम्म आइपुग्दा तपाईँको परिवार र तपाईँको अभिभावकहरू र विद्यालयका सबै सर म्यामहरूको ठुलो लगानी भएर मात्र तपाईँ त्यहाँ पुग्नु भएको छ। त्यसलाई राम्रोसँग मध्यनजर गरेर राम्रोसँग पठन पाठन गर्नुहोस्। कक्षा 12मा उत्तीर्णभएका विद्यार्थी भाइ बहिनीहरूलाई पनि सकेसम्म दक्षिणकाली नगरपालिकाभित्र भएकै कलेजहरूमा तपाईँहरूले अध्ययन गरिदिनु भयो भनेदेखि दक्षिणकाली नगरपालिका आभारी हुने थियो भन्ने मैले यहाँहरूलाई अनुरोध गरेँ।
राष्ट्रिय परीक्षा बोर्ड उत्तीर्ण गरी स्नातक तहमा प्रवेश गर्ने विद्यार्थीहरूका लागि शुभकामना साथै सम्मान गर्न विशेष अतिथि पारिजात स्मृति केन्द्रका अध्यक्ष एवं वरिष्ठ कवि तथा साहित्यकार स्नेह सायमी, प्रज्ञा प्रतिष्ठानका पूर्व प्रज्ञा तथा कवयित्री लक्ष्मी माली, अभिभावक तथा समाजसेवी श्रीराम आचार्य, पूर्व अभिभावक तथा समाजसेवी सिद्धिमान श्रेष्ठबाट टीका, खादा र मायाको चिनोले सम्मानस्वरूप प्रदान गरिएको थियो। स्कुलका प्रधानाध्यापक रमेश केसीले 29 वर्ष अगाडि स्थापना भएको यस विद्यालयले कक्षा 10 को 25वटा बोर्ड परीक्षामा 1000 भन्दा बढी उत्कृष्ट विद्यार्थीहरूलाई उत्तीर्ण गराइसकेको र कक्षा 12 को 7वटा बोर्ड परीक्षामा 200 जना भन्दा बढी विद्यार्थीहरूलाई विभिन्न श्रेणीमा उत्तीर्ण गराउन सफल भएको जानकारी गराउनुभयो। दक्षिणी भेगका अभिभावकहरूलाई सहरको महँगो क्याम्पसतिर जानु पर्दैन भन्ने विश्वास दिलाउन सकेको उक्त कार्यक्रम मार्फत बताउनु भएको थियो। 100% विद्यार्थी उत्तीर्ण गराई सहरको भन्दा आधा शुल्कमा पढ्न पाउनु सबैका लागि खुसीको कुरा व्यक्त गर्नु भएको थियो। दक्षिणकाली नगरपालिकाभित्र पास आउट भइसकेका र पढ्दै गरेका धेरै विद्यार्थीहरू डाक्टर, इन्जिनियर, आर्मीका कर्नलहरू, पुलिसका अधिकृत, निजामती सेवाका शाखा अधिकृतहरू, बैंकका म्यानेजरहरू र सञ्चार क्षेत्रमा आफ्नो अब्बल भूमिका निभाउँदै गरेका पत्रकारहरूसहित उत्पादन भइसकेको बताउनुभयो।
29 वर्ष अगाडि स्थापना भएको यो विद्यालयले कक्षा 10 को 25वटा बोर्ड एक्जाममा 1000 भन्दा बढी उत्कृष्ट विद्यार्थीहरूलाई उत्तीर्ण गराइसकेको छ भने कक्षा 12 को 7वटा बोर्ड एक्जाममा झन्डै 200 जना भन्दा बढी विद्यार्थीहरूलाई विभिन्न श्रेणीमा उत्तीर्ण गराउन सफल भइसकेको छ। हामीले अङ्ग्रेजी माध्यममा कक्षा 12 सम्म पढ्न र राम्रो ग्रेड ल्याई देश विदेशमा राम्रा विषय लिएर पढ्न, सहरतिर महँगा कलेजमा जानु पर्दैन भन्ने विश्वास यस क्षेत्रका अभिभावकज्यूहरूलाई गराउन सफल भएका छौँ। म्यानेजमेन्टमा ए प्लस सहित अधिकांश विद्यार्थीहरू ए र बी प्लस ल्याउन सफल भएका छन् भने साइन्सतर्फ पनि 8 जना विद्यार्थीहरूले पढेको मध्ये 1 जना ए प्लस, 4 जना ए र 3 जनाले बी प्लस ल्याई 100% विद्यार्थी उत्तीर्ण गराउन सफल भएका छौँ। कम्तीमा 70% भन्दा माथि जिपिए ल्याई सहरको भन्दा आधा शुल्कमा पढ्न पाउनु सबैका लागि खुसीको कुरा हो भन्ने लाग्दछ। साइन्सका उत्तीर्ण विद्यार्थीहरूले इन्जिनियरिङ र मेडिकल क्षेत्रमा ब्याचलर लेभलमा पढ्न थालिसकेको बेहोरा विनम्र जानकारी गराउन चाहन्छु। त्यसैगरी विगतका वर्षहरूमा म्यानेजमेन्ट विषय लिई उत्तीर्ण गरेका विद्यार्थीहरूले IT लगायत युके, अमेरिका, अस्ट्रेलिया जस्ता मुलुकहरूमा समेत स्कलरसिप पाई ब्याचलर लेभल तथा डिग्री जस्ता उच्च डिग्री अध्ययन गरिरहेका छन्। नेपालमा अध्ययन गर्ने विद्यार्थीहरूले पनि एचएम लगायत हाल प्रयोगमा आइरहेको उत्कृष्ट विषय र राम्रा कलेजहरूमा अध्ययन गरिरहेको यहाँहरूलाई सुनाउन पाउँदा हामी सबै शिक्षक शिक्षिकालाई अत्यन्त खुसी लागेको छ। यस्ता मेहनती र जेहेन्दार विद्यार्थीहरूलाई पढाउने अवसर दिनुहुने आदरणीय अभिभावकज्यूहरू, अत्यन्त इमान्दार र सक्षम शिक्षक शिक्षिकाज्यूहरू, यस हलभित्र हामी सबैलाई साथ र ऊर्जा दिन पाल्नुहुने शुभचिन्तक, विभिन्न क्षेत्रका आदरणीय सामाजिक व्यक्तित्वहरू, निस्वार्थ सहयोग र सद्भाव एवं भरोसा दिनुहुने आदरणीय मेरा आत्मीय प्रिन्सिपल सरहरू, सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू प्रति आभारी छु। अन्त्यमा विद्यार्थीहरूको उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको लागि प्रेरणा दिन व्यस्त समयको बावजुद पनि आफ्नो अमूल्य समय प्रदान गर्नुहुने आदरणीय विशेष अतिथिज्यूहरू, विशिष्ट महानुभावहरू, यहाँहरूको गरिमामय उपस्थितिले हामी सबैलाई थप ऊर्जा प्राप्त भएको छ। विद्यालय परिवारको तर्फबाट पुनः कृतज्ञता एवं आभार प्रकट गर्न चाहन्छु।
राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालित 2081 सालको कक्षा 12 को बोर्ड परीक्षामा 3.84 जीपीए ल्याएका सर्वोत्कृष्ट नतिजा ल्याउन सफल निराजन आचार्य र प्रवीण मगर साथै 2080 सालको एससी परीक्षामा 3.86 जीपीए ल्याएका सुसन तामाङलाई वडा नम्बर 3 का वडा अध्यक्ष प्रचण्ड मान सिंह बस्नेत र कार्यक्रमका सभापति रामकाजी बस्नेतद्वारा नगद पुरस्कार र प्रमाणपत्रले सम्मान गरिएको थियो। स्कुलले कक्षा 11 र 12 का विद्यार्थीहरूका लागि ब्याडमिन्टन कम्पिटिसन आयोजना गरिएको थियो। उक्त कार्यक्रममा बोइज सिङ्गल, गर्ल्स सिङ्गल र गर्ल्स डबल गरी प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। मेडल, सर्टिफिकेट र खादा लगाई सम्मान गर्न कुलेहानी बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष महेन्द्र कृष्ण श्रेष्ठ, डल्फिन म्याजिक स्कुलका प्रिन्सिपल मनिषा भण्डारी र पोषण मान सिंह बस्नेतद्वारा प्रदान गरिएको थियो।
दक्षिणकाली नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रचण्ड मानसिंह बस्नेतले विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याउन सफल भइरहेको श्रेय स्कुल व्यवस्थापन समिति, प्रिन्सिपल र शिक्षक शिक्षिकाहरूलाई जान्छ भन्दै कार्डिनल स्कुल दक्षिण भेगमा शिक्षाको क्षेत्रमा सुरक्षित भविष्यको आस्थाको केन्द्रको रूपमा स्थापित भएको बताउनुभयो।
भाइ बहिनीहरूलाई एउटा अध्यापन गराउनु भयो र चाहिँ हरेक एउटा रिजल्ट आउँदाखेरि जुन खालको चाहिँ एउटा उत्कृष्ट नतिजाहरू प्राप्त भइरहेको छ, त्यसको श्रेय आदरणीय शिक्षक शिक्षिकाज्यूहरूले हुनुहुन्छ र सर्वप्रथम त म विद्यालय परिवारप्रति हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। कार्डिनल इन्टरनेश्नल बोर्डिङ हाई स्कुल एउटा उत्कृष्ट नतिजा ल्याइरहँदाखेरि दक्षिणकाली नगरपालिकामा एउटा शिक्षामा एउटा चाहिँ सुरक्षित एउटा भविष्यको चाहिँ आस्थाको केन्द्रको रूपमा पनि स्थापित भएको छ भन्ने पनि मैले विश्वास लिएको छु।
कार्यक्रमको अन्त्यमा अतिथिहरूलाई स्कुलका प्रधानाध्यापक रमेश केसीबाट मायाको चिन्ह प्रदान गर्नुभएको थियो। कार्यक्रमका सभापति तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामकाजी बस्नेतले विशेष रूपमा सम्मानित हुने विद्यार्थीहरूलाई आभार प्रकट गर्दै धैर्य धारण गरी बसेका सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम समापन गर्नुभएको थियो।
अहिले 12 पास गरेर जाने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो कुराको ज्ञान होस् र आफ्नो आफ्नो क्षेत्रमा जानुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। 11 पढ्न आउने, यो विद्यालयलाई विश्वास गरेर अध्ययन गर्न आउने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पनि मेहनत साथ परिश्रमपूर्वक आफ्नो विषयलाई पढेर अगाडि बढाउनु हुनेछ भन्ने विश्वास लिन चाहन्छु, लिन्छु। र विद्यालयले पनि सकेसम्म विद्यार्थीहरूलाई कति पनि कसर बाँकी नराखिकन गर्नुपर्ने, उनीहरूका चाहिँ शैक्षिक उन्नयनमा गर्नुपर्ने सम्पूर्ण कार्यहरू यो विद्यालयले पनि गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले यही हो विद्यालय भने पढ्ने हो, पढाउने हो, सिक्ने हो, सिकाउने हो र भविष्यका कर्णधार बनाउने हो। बन्न त आफै पनि बन्नुपर्छ, बनाएर मात्रै बन्ने होइन है। सुन्नेले सुन्न चाहेन भने भनेर जति कराए पनि के गर्नु। देवघाटमा एकजना हजुरबाका उमेरका बा बसिदिनु हुने सम्पूर्ण आदरणीय महानुभावहरूप्रति कृतज्ञता व्यक्त गर्दै आजको यो भव्य समारोह भन्छु म यहीँ समापन भएको अनुरोध गर्न चाहन्छु र मेरो भनाइ पनि यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
अतिथि, अभिभावक लगायत अन्य व्यक्तिहरूलाई विद्यार्थीहरूबाट तयार पारिएका नृत्य, गायन तथा सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो। औपचारिक कार्यक्रमको सञ्चालन भने स्कुलका संयोजक रिता बलामीले गर्नुभएको थियो भने अनौपचारिक कार्यक्रमलाई कक्षा 12 का विद्यार्थीहरूबाट सञ्चालन गरिएको थियो।